दर्शकवृन्द नमस्कार, म हो दिला शाह। फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ स्मृति। गाउँको पूर्वी किनारमा ठडिएको एउटा पुरानो घर, जुन पुराना काठ र ढुङ्गाले बनेको थियो, त्यही घरमा बस्थिन् 70 वर्षीय वृद्ध सावित्री, जसलाई सबै गाउँलेहरू आमै भनेर सम्बोधन गर्थे। सावित्रीको जीवनभरका सङ्घर्ष, आँसु र बलिदानका कथाहरू गाउँका बच्चा बच्चीले कहिल्यै नसुनेका थिए, तर उनीहरूको जीवनमा उनका शब्दहरूले ठूलो अर्थ राख्दथ्यो। सावित्रीको जीवनको एकमात्र आधार थियो उनको पुरानो डायरी। त्यो डायरी जसमा उनले विगतका सुख दुःखका अनुभवहरू लेखेकी थिइन्। डायरी भनेको मात्र उनको स्मृतिको सङ्ग्रह नभएर त्यो उनलाई जीवनलाई अगाडि बढाउने एउटा हतियार अनि सूत्राधार थियो। 2042 सालतिर सावित्रीले आफ्नो जीवनको पहिलो ठूलो चोट भोगिन्। उनका पति जगनलाई एउटा अज्ञात रोगले ज्यान लियो। घरको आर्थिक भारले सावित्रीलाई झनै निराश बनायो। दुःखको भारी बोकेरै भए पनि आफ्ना दुई सन्तानलाई पढाउन र हुर्काउन हर सम्भव प्रयास गरिन्, तर जुन कुरा सजिलो थिएन। एक दिन सावित्रीको ठूलो छोरा रमेश, जो गाउँकै पहिलो 10 कक्षासम्म पढ्ने विद्यार्थी बनेको थियो, उनीसँगै सहर गए। सावित्रीले रमेशलाई हृदयभरिको आशीर्वाद दिँदै भनेकी थिइन्, संसारसँग लड्न आत्मविश्वास चाहिन्छ र त्यो आत्मविश्वास तिमीले यहीबाट सिकेका छौ। रमेशले ती शब्दलाई कहिल्यै बिर्सेनन्। गाउँमा सावित्रीले आफ्ना साना साना खेती किसानीका कामहरू गरेर आफ्नो जीवन चलाइरहेकी थिइन्। उनले कहिल्यै पनि कसैसँग गुनासो गरिनन्, बरु जीवनका सबै दुःखहरूलाई एउटा पाठशालाका रूपमा आत्मसात गर्दै अगाडि बढिरहिन्। सहरमा रमेशले पढाइसँगै जागिर सुरु गर्यो र सानो कमाइबाट आमालाई पनि थोरै थोरै सहयोग गर्न थाल्यो। एक दिन सावित्रीको कान्छो छोरा अमृतले ठूलो सपना देख्यो, आफ्नै गाउँमा विद्यालय खोल्ने। सावित्रीको आँखामा खुसीको आँसु भरियो। उनी आफ्ना सन्तानहरूको इच्छा शक्ति र दृढताबाट गर्वित भइन्। तर जिन्दगीले फेरि पनि परीक्षा लिन थाल्यो। अमृतको योजनामा ठूलो आर्थिक सङ्कट आइपर्यो। सावित्रीले आफ्नो पुरानो गहना बेचिन् र सहयोग गरिन्। उनले भनेकी थिइन्, धन सम्पत्ति त आउने जाने कुरा हो, तर शिक्षा भनेको कहिल्यै हराउँदैन। सावित्रीले आफ्नो डायरीमा लेखिन्, जीवनमा दुःख र सङ्घर्षको चक्र कहिल्यै रोकिँदैन। मानिसले आफूले भोगेका ती कठिन पललाई सम्झेर आफ्नो यात्रा अझ मजबुत बनाउन सक्नुपर्छ। हामीसँग भएको सानो सहयोगले अर्कोको जीवनलाई बदल्न सक्छौँ। यही नै जीवनको सत्य मार्ग हो। डायरीका पानाहरू भावनाले भरिएका थिए। कहिलेकाहीँ सावित्रीले त्यो डायरी पढ्दा आफ्नै भोगाईप्रति गर्व गर्दथिन्। 80 वर्ष पुगेकी सावित्रीले एक दिन गाउँका सबैलाई बोलाएर एउटा सभा राखिन्। त्यहाँ उनले आफ्नो डायरीका केही अंशहरू सुनाइन्। जीवनका स्मृतिहरू, चाहे ती सुखका हुन् या त दुःखका, ती हाम्रा सच्चा साथी हुन्। हामीले तीबाट सिक्नुपर्छ र आफ्नो बाटो फेर्नुपर्छ। म यहाँबाट जाँदैछु, तर मेरा यी अनुभव र स्मृतिहरू सधैँ यहीँ रहनेछन्। त्यो दिन गाउँलेहरूले मात्र होइन, उनका आफ्ना र आफन्तहरू र सन्तानहरूले पनि आँसु थाम्न सकेनन्। सावित्रीको अन्तिम शब्द थियो, सम्झना भनेको प्रेरणा हो र स्मृतिले हाम्रा मनहरू बलियो बनाउन सधैँ हाम्रो साथमा रहने गर्दछन्। त्यसपछि सावित्रीको जीवन अन्त्य भयो, तर उनको डायरी र उनका स्मृतिहरूले धेरैलाई प्रेरित गरिरह्यो। दर्शकवृन्द, सावित्री जस्तो एउटा सङ्घर्षशील महिलाको यो कथा हजुरहरूलाई कस्तो लाग्यो? फेरि पनि यस्तै कथाहरू लिएर आउनेछु। तबसम्म हजुरहरूले अन्य मोटिभेसनल स्टोरीहरू सुन्दै लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद, नमस्कार।